उपस्थित भएर हार्दिक नमस्कार गर्न चाहन्छु। मसँग अर्को एकजना हास्य कलाकार पनि आउँदै हुनुहुन्थ्यो, कतातिर जानुभएको छ? आउन हौ, यतै आऊ, स्वागत छ।
बोल्ने कुरो चाहिँ काकाले यसो अरे, त्यहाँ त नउभिउँ हो, किन भनेको मेरो टाउको मात्रै देखिन्छ।
आफ्नो चाहिँ कति नै हाइट भए जस्तो बराबरै छ।
होइन, म अलिकति हाइट बढी नै देखिन्छ, नदेखेला कि भनेर ढाका टोपी लाएर आएको छु।
अवार्ड पाइएला भनेर दौरा सुरुवालै ठोकेर आएको छ नि,
दौरा सुरुवाल लाएर आउनुको अर्कै रहस्य छ, मैले तपाईँलाई भनेकै छुइनँ।
के छ?
दौरा सुरुवाल जहिले पनि हाम्रो सञ्चार मन्त्रीज्यूले लाउने। हेर्नु, मलाई कार्ड दिएको थियो, हराए, कोटमा थियो, धुई पठाएछ। अब के गर्नु त भनेको टक्कै यो लगाएर गमक्क परेर सञ्चार मन्त्रीज्यूको गाडी छिर्ने बित्तिकै त्यसको पछि पछि म गरेको बडाङ्गै सलाम खाइयो नि। आज त्यसका बाद किन झुक्यो भनेको सञ्चार मन्त्रीज्यू गाडीभित्र कोट र पेन्टमा हुनुहुँदो रहेछ, चिन्दै चिनेन। म यता दौरा सुरुवालमा गमक्कै 3 सल्युट।
तर आजै चाहिँ फेरि सुटमा हुनुहुन्छ
त्यही त सुटमा भएकोले गर्दा मलाई चिने। अनि अब हेर्नु त यहाँ कम्ता गमक्क देखिएको छ त। अनि हजुर चाहिँ कता हिँड्नुभएको?
एकदम।
कोट सिलाउने पुगेन छ, हाफ कोट बनाएछन् कपडा।
यो समयको माग हो।
समयको मागै हो त यो समय।
अनि बाउलाको पैसा किन तिरिरहनु, त्यसै गर्मी छ, सबै हम्केर बसिरहनु भएको छ।
ए गुड गुड, समयको माग भन्दा नि काकाको आफ्नै जुक्ति जस्तो लाग्यो। कतै कतै बिहेतिर गयो भनेदेखि ब्यान्डवाला भन्छ खानु दिइहाल्छौ नि, यस्तो सिलाएको।
अब लामो कुरा नगरौँ, यहाँ हातमा चिट छ।
ल प्लिज, लेखेर दिएको छ।
त्यसै पनि लामो भइरहेछ कार्यक्रम। अलिकति यो अवार्ड भनेको यहाँ भाषण शासन पनि हुन्छ।
हुन्छ, भइहाल्छ।
हामीले फेरि करिब 3 करोड नेपालीहरू जो देश विदेशबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। त्यसैले अब यो कसले पढ्ने अक्षर पनि त्यस्तै त्यस्तै छ।
काकाले पढ्ने, तर त्योभन्दा अगाडि भनिहाल्छु काका, अब हामीले अर्कै पेसा गर्नुपर्छ जस्तो छ हौ काका, अप्ठ्यारो भइसक्यो।
किन
अब हामीले त हँसाउनै सक्दैनौँ, हामीभन्दा बढी हाम्रो प्रमाज्यूले हँसाइदिनुहुन्छ। अनि प्रधानमन्त्रीज्यूले यति हँसाउनु भयो, यति हँसाउनु भयो, हामी आएको हाँस्न बिर्स्यो होला भनेको अलिअलि बाँकी रहेछ।
धन्न अलिकति बाँकी छ, हाम्रो इज्जतको लागि पनि हाँसिदिनु भएको छ।
ओ धन्यवाद हजुर। ल नाम पढ्नु काका, त्यहाँबाट पिरा ल्याइदेऊ तल राख्ने।
ल ठिक छ, म यता गएर बोलाउँ कि त्यतैबाट बोलाउँ? पर्दैन, भइहाल्यो, यहीँ गरौँ।
हुन्छ प्लिज काका। ल
अब यो फान अवार्डको पहिलो फान भन्दै थियो तान,
तान अवार्ड अरे, ए म त तान भनेको छु, अहिले दिएपछि तान्ने नै हो। ल ओके,
ल ठिकै छ। कथाको लागि चाहिँ अब यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु पहिलो उत्कृष्ट कथालाई पुरस्कृत गर्नका लागि, अवार्ड प्रदान गर्नका लागि अनिल केडियाज्यू।
अरूकोमा कोही छैन, कुरो मिलिहाल्यो भने त लेडिज आर्मी पनि पो खुल्दैछ फेरि।
खामकै त
उहाँ दिनु, त्यहाँ दिनु न, खामबाट निकाल्ने हो नि त, सरहरूले निकालेर भन्नुहुन्छ। हाँसेर उभिनु, फोटो खिच्दैछन् अगाडि दाइहरूले। ल
यो धेरै अवार्ड पाएको फिल्म हो, तपाईँ मजाले अनुभव यो गेस गर्न सक्नुहुन्छ। चलचित्र पशुपति प्रसाद, दिपेन्द्र के खनाल।
दिपेन्द्र के खनाल, चलचित्र पशुपति प्रसाद।
रोएको रहेछ सारङ्गी। मन बाँसको बाँसुरी, फुटेको बाँसको बाँसुरी, सेपिलो मन ओस झैँ।
कृपया ताली बजिरहे अझ राम्रो हुन्थ्यो, हौसला मिल्ने थियो हाम्रो। पशुपति प्रसादबाट दिपेन्द्र के खनाल।
म भार फुटाम यो कसरी, भार फुटाम कसरी, भार बिसम्म कसरी, भार फुटाम कसरी।
धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you sir, thank you sir, सलाम हजुर।
र दिपेन्द्र।
धन्यवाद।
लगाए चलचित्र क्लासिक।
गर्व लागेको छ। यो अवार्ड यो ढुकढुकी बन्न पुगेको छ र युट्युबमा।
केसी अमोल केसीज्यू दुवैजनाले यो अवार्ड लिँदा।